आजको हाम्रो है प्र्याक्टिस चाहिँ है प्रेसिङ प्र्याक्टिस भन्छ है। प्रेसिङ भनेपछि अब तिमीहरूलाई अहिले त्यहाँ म के अरे प्र्याक्टिकल पनि गराउँछु होइन। प्रेसिङ भन्ने साथै हामीले के गर्नु पऱ्यो, डिफेन्सले प्रेस गर्नु पऱ्यो। त्यही भएर प्रेसिङ प्र्याक्टिस, त्यसमै अनि प्रेस एन्ड प्रिभेन्ट भन्छ, भनेको बचाउनु भनेको के अरे पहिले नै प्रेस गरेर अनि रोक्नु भन्न खोजेको, प्रेस एन्ड प्रिभेन्ट है। अनि त्यो यहाँ तिमीहरूलाई चित्र पनि देखाएको छु मैले। अब यो जस्तो यतापट्टि है यहाँ प्लेयरहरू बस्छ है, यतापट्टि डिफेन्डरहरू बस्ने है, यो चाहिँ क्रस चिन्ह चाहिँ डिफेन्डर, अनि त्यहाँबाट यहाँ आइसक्यो है एकजना। अनि यो गोलो गोलो चाहिँ यो के भयो हाम्रो एट्याकर, मिडफिल्डर फरवर्ड एट्याकर भन्नु। अनि त्यसपछि यहाँ कोच हुन्छ है, यहाँबाट कोचले बल दिन्छ है त्यो के अरे एट्याकरलाई, अनि त्यहाँबाट स्टार्ट हुन्छ है। हामीले पहिला पनि यहाँनिर के अरे स्मल एरिया ग्रिड बनाएर, ग्रिड भन्ने त्यसलाई ग्रिडमा हामीले गरिसक्यौँ। अब त्यसलाई अझै उदाहरण अझै तिमीहरूको अब गेम अब म्याच होइन, अब म्याच खेल्ने बेलामा चाहिँ अब तिमीहरूले त्यो युज गर्नु पऱ्यो नि त। कता चाहिँ प्रेस एन्ड प्रिभेन्ट भनेको चाहिँ कता चाहिँ गर्नु पर्छ होइन, सिफ्ट गर्नु पऱ्यो नि त, बल कतापट्टि सिफ्ट हुन्छ त्यो अनुसारले मुभ गर्नु पऱ्यो नि त। 11v11 खेल्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ 10जना प्लेयर हुन्छ नि त विथ जिके होइन, सबजनाले प्रेस गर्नुपर्छै पर्दैन त आफ्नो आफ्नो एरियामा जोड्नु हो। त्यही भएर पहिला फर्स्ट 1v1 गराउँछु, त्यसपछि 5v5 है, प्रेसिङ प्र्याक्टिस भनेको छ, त्यसपछि 5v5, अनि त्यहाँनिर अब यो हाई प्रेसिङ प्र्याक्टिस भन्छ यसलाई चाहिँ विथ जिके है। ब्याक फोर, एकजना मिडफिल्डर डिफेन्डरको होइन, मिडफिल्डर फरवर्ड जे भन्ने हुन्छ होइन, भर्सेस 3 एट्याकर, दुईजना के हो मिडफिल्डर अहिलेको लागि, भनेपछि पाँचजना के भयो एट्याकर भयो, 5 3 5, अथवा यहाँ एकजना थप्न पनि मिल्छ है मिडफिल्डर है, एकजना थपाउँला है। यो ग्राउन्डमै हामीले गर्ने हामीले अब अहिले ग्राउन्ड यस्तो उयो छ भनेर हुँदैन, भोलि के फ्रेन्डली खेल्नु पऱ्यो भने तयारी गर्नु पऱ्यो होइन, सेट पिस पोजिसन त अब तिमीहरूलाई गराउनु पऱ्यो नि त। अब गेम आइसक्यो, फ्रेन्डली भनेपछि त अब तयारी गर्नु पऱ्यो, सधैँ बेसिक गराएर त भएन, बेसिक त एनी टाइम हो, तिमीहरूले जहिले पनि इन्डिभिजुअल त गर्नै पर्छ आफ्नो। 5v5 high pressing practice with GK भनेपछि अब यो अब है गोल पोस्ट कहाँनिर यहाँ छ होइन, भनेपछि यहाँ डिफेन्डर छ होइन, अनि यहाँनिर एट्याकर भयो है। अब यो एट्याकर यतापट्टि मुभ गरेर है, यसले ड्रिब्लिङ गरेर यता ल्याएर है, बल यता ल्यायो है, यहाँ आइपुग्यो है। भनेपछि यो डिफेन्डरले के गर्नु पऱ्यो त, यतापट्टि आफ्नो एरियाको लेफ्ट, अहिले 1v1 हो नि त यो प्र्याक्टिस है। यसले चाहिँ अनि के गर्नु पऱ्यो, यता यहाँनिर प्रेस गर्नु पऱ्यो भने प्रेसर दिनु पऱ्यो, प्रेस अनि प्रिभेन्ट भने मतलब यो अब यो डिफेन्डर यहाँ मुभ आउनु पऱ्यो भनेको है। प्रेस त भयो यसले है, प्रेस पनि हुन्छ यहाँ हेर, सबले ध्यान दिएर हेर, आँखा झिमी गर्ने होइन। अब सानो टेक्निक प्र्याक्टिस सिकेन भने तिमीहरूले है गेममा पनि युज गर्नु सक्दैन है। यो थ्योरी थाहा भयो भने गेममा पनि प्र्याक्टिकल तिमीहरूले गर्ने हो, प्र्याक्टिकलमा पनि म तिमीहरूलाई गरौँ। यहाँ आयो डिफेन्स यो भयो है, अब यसले 1v1 भयो। अनि अब के हुन्छ भने अब यसले यहाँ छेक्यो, यो ठिक छ कि छैन, प्रेस गरेको ठिक छ कि छैन भने कि गरेको कि मैले यहाँ ल्याएर आएको छु नि, ठिक छ, यो ठिक छ भनेपछि अब यो है, अब यही प्लेयर होइन, अब यहाँनिर है यो बिर्स्यो है, यहाँ सबले यो क्रस हो यो डिफेन्डर, अब यो यहाँ आयो, यो ठिक छ कि छैन यो चाहिँ, तर कहाँ गर्यो बाहिर, भने मतलब